मेक्सी हो र यो 2.5 मिटर कपडा आएछ हैन। तर यो के छ भने कुरो यो तपाईको 50 इन्ची लामो निकाल्नु पर्छ हैन। 50 इन्ची लामो निकाल्दाखेरि यसको चोली भागै आउँदैन। अब के गर्ने त, मोटो मान्छे छ हैन, अनि चोली पुग्दैन भनेदेखि के गर्ने भने यसको फेर हामी चाहिँ यहाँ हेर्नुस्, यो तपाईको 21 इन्ची छ है, यसको तपाईको के त चौडाइ कपडाको होइन, तर यो 2.5 मिटर कपडा छ। 2.5 मिटर कपडाले चाहिँ हामीले 50 इन्ची लामो चाहिँ पुर्याउन गाह्रो हुन्छ, किनभने हामी यहाँबाट 9 इन्चीको तपाईँको जब चोलो निकालिन्छ यहाँबाट, किनभने चोलीको लागि चाहिँ 9 इन्ची निकाल्नु पर्छ। चोलीको लागि 9 इन्ची निकाल्दा पनि हाम्रो के हुन्छ भने तपाईँको यो पाटोमा 41 इन्ची लामो प्लस पाउला ल्याउन गाह्रो हुन्छ। त्यसैले अब यसलाई के गर्ने भनेदेखि तपाईँको अब हामी यहाँ माथिबाट चोलो लिँदाखेरि 9 इन्चीको चाहिँ चोलो लिँदाखेरि यहाँबाट तपाईँको यहाँबाट चाहिँ 9 इन्चीको लिँदाखेरि यहाँ 50 इन्ची हाम्रो यहाँ आइपुग्छ होइन। अनि हाफ इन्ची लम्बाइ छोडेर 50.5 यति दबाने भएपछि हाम्रो चाहिँ चोलोको लागि चाहिँ कपडा जम्मा 7 इन्ची आइरह होइन, 50 इन्ची लामो चाहिँ आउने गाह्रो भयो। अब के गर्ने त, अब यसको उपाय के छ त? यसरी निकाल्दाखेरि हामीले त्यही पनि पुग्दैन, यसरी निकाल्दाखेरि बाउला आउँदैन, यहाँबाट हाम्रो बाउला आउँदैन। यसको लागि विचार मैले के गरेछु भनेदेखि तपाईँको साइडबाट चाहिँ बाउला निकाल्ने विचार गरिरहेको छु। साइडबाट बाउला निकाले र चोली चाहिँ तपाईँको चोली यसै कपडाबाट निकाल्नु पर्ला। अब हामीले चाहिँ एक पाटा यसरी निकाल्दाखेरि यहाँ हेर्नुहोस् है, तपाईँको यो एक पाटोबाट हामी कपडा निकाल्दाखेरि चोलोको साइज नपुग्ला। यहाँ हेर्नुहोस्, जब हामी यसरी गरेर यहाँ 7 इन्च 9 इन्चीको तपाईँको चोलो निकालिन्छ भने छाती यसको कति छ त? छाती तपाईँको यसको छ 41 इन्ची छाती छ साथीहरू होइन। 41 इन्ची भनेपछि तपाईँको यति आउँछ, चान्सै छैन आउनुको लागि। र 9 दुना 18 इन्ची निकालिन्छ भने तपाईँको छोटो हुन्छ मेक्सी। तपाईँको 9 दुना 9 इन्चीको एउटा र 9 इन्चीको एउटा दुईवटा निकाल्यो भने तपाईँको 18 इन्ची कपडा जान्छ। अब 18 इन्ची कपडा यति काटेर निकालेपछि हाम्रो लम्बाइ नै आउँदैन तपाईँको। यहाँबाट 18 इन्ची कपडा निकालिदिँदाखेरि 18 इन्ची कपडा यहाँबाट निकालेपछि हाम्रो के हुन्छ भने मेक्सीको लम्बाइ नै आउँदैन। हेर्नुहोस् है, 18 इन्ची निकाल यति कपडा तपाईँको 18 इन्चीको भयो है। अब यहाँबाट 9 इन्चीको चाहिँ चोलो राख्दाखेरि 8.5 इन्चीको चोलो तयारी आउँछ तपाईँको, 48 भन्दा बढी आउँदैन यो कपडा। अब यो हालमा के गर्ने त? अब 48 इन्ची मेक्सी त छोटो हुन्छ, जब कपडा कम आउँछ मोटो मान्छे हुन्छ होइन, तब के गर्ने भनेदेखि तपाईँको अब हामीले के गर्छौँ भने यसमा चाहिँ 9 इन्ची। साथीहरू अब कपडा कम छ भने त के गर्ने त? अब चाहिँ हामीले चोलोको लागि चाहिँ यो चाहिँ चोलो चाहिँ खडामा आउने हो, तर आराम भएको राम्रो। अब यो खडामा आउने हो, 9 इन्चीको तपाईँको यहाँ हामीले सेतो कपडामा सेतो चौक त तपाईँ देख्नु भएको छैन होला। यहाँ चाहिँ एउटा स्केलले चाहिँ सिधा मार्कर तान्छु हैन। अब यसलाई पहिला छुट्याइदिन्छु। अब यसमा हाम्रो चाहिँ चोलो र बाउला दुईटा ल्याउनु पर्छ हैन। अब यो कपडाले हामीले यसै गरेर हेर्नु, तपाईँको चाहिँ कपडाको चाहिँ फेर चाहिँ अब एकदम कम हुने भयो। तपाईँको मान्छे चाहिँ हेभी साइजको छ र जम्मा तपाईँको 32.5 इन्चीको फेर आउँछ है, त्योभन्दा बढी फेर आउन सम्भावना छैन। फोल्ड गरिदिनु होला। र यो तपाईँको कपडाले मैले चाहिँ 4 फोल्ड गरिदिएँ। यो कपडालाई पहिला काटेर सिधा बनाएँ र यति हाम्रो सिलाइ भाग जान्छ, यति हाम्रो माथि मार्जिन भाग जान्छ। र अब हामीले चाहिँ यहाँबाट चोलो नाप्दाखेरि यहाँ 8 इन्चीको चोलो नाप्नुपर्छ होइन। 8 इन्चीको 9 इन्चीमा काटिएछ, सिलाउँदाखेरि 8 इन्ची आउँछ। 8 इन्चीमा यसरी यो 8 इन्चीको इन्ची माथि भगाउनु र तपाईँको यसरी गरेर तपाईँको हामीले यहाँ 50 इन्चीको चाहिँ 50 इन्ची हाम्रो चाहिँ मेक्सीको लम्बाइ छ भने तपाईँको 50.5मा चिनो लगाउँछौँ र चिनो लगाएपछि यसलाई चाहिँ हामीले चाहिँ सिधा यसरी एउटा मार्क गर्छु र यो दोबार्नको लागि, यो हाम्रो दोबार्नको लागि यति भाग होइन। अब हामी यसलाई काटिदिन्छौँ र यो तपाईँको भयो हाम्रो मेक्सीको लागि, यो तपाईँको मेक्सीको लागि हाम्रो भयो होइन कपडा। यहाँ तपाईँको 8 इन्चीको माथि 8 इन्चीको यहाँ चोलो, यहाँ ठ्याक्कै 50 इन्ची हाम्रो तपाईँको लम्बाइ यसको आउने भयो। यसमा मार्जिन, यसमा तपाईँको चुन्न भाग एकदम कम आउँछ। यहाँ हेर्नु तपाईँको छाती चाहिँ 41 इन्ची छ, 41को आधी चाहिँ तपाईँको चाहिँ 10.25 र यहाँदेखि तपाईँको कति आउने भयो त भनेदेखि 10 इन्ची, लगभग 10 इन्चीको चुन आउँछ, एकदम थोरै चुन आउँछ मुजा। अब यसलाई हामी पहिला यसलाई हटाइदिउँ। पहिला यो काट्नु अथवा चोलो काट्नु कुरा एउटै हो। अब खासमा चाहिँ यो तपाईँको चोलो, यो जुन कपडा छ यो खासमा चाहिँ चोलो काट्नु भनेको तपाईँको अडा कपडामा हो, किनभने यो तन्किन्छ। अब खाडामा काट्दाखेरि यो एकदम साह्रो हुन्छ। अनि मैले के सोचेको छु भने तपाईँको यो चोलोलाई चाहिँ खाडोमा निकाल्ने, ए आडैमा निकाल्ने र यहाँ चाहिँ अलिकति जोइन गर्ने भन्ने मेरो सोच छ। यहाँ जोइन गरेपछि तपाईँको चाहिँ कपडा यो आडामा आउँछ नि, लगाउने मान्छेलाई सजिलो हुन्छ। अब यो के हुन्छ भने तपाईँको यो चाहिँ यो कोर भाग देख्नुभयो, यो अब जस्तो कि मैले जुन यो कपडा निकालेको छु होइन, यो तपाईँको खाडामा छ, यसमा सिलाउँदाखेरि के हुन्छ भने जिउमा टाइट हुन्छ, तर यसैलाई यसमा आडामा बनाइदिँदाखेरि यो तन्किन्छ र जिउमा लगाउन सजिलो हुन्छ। त्यसैले यति कपडा बाँचेको कारणले गर्दा म सोचिरहेको छु कि यो चाहिँ तपाईँको आडामा यसको मैले निकाल्छु र बाँकी भागलाई म यहाँ जोइन गरेर बनाउँछु होइन। यहाँबाट चाहिँ हामीले चाहिँ जोइन गर्छौँ, किनभने तपाईँको चाहिँ खडामा बनाएको कपडा तन्किँदैन र लगाउन एकदमै गाह्रो हुन्छ। त्यही भएर यहाँ चाहिँ हामी चाहिँ यो कपडालाई यहाँ चाहिँ आडामा आउँछ, यसलाई चाहिँ 4 भाग गरेर यहाँ जोइन गर्नु पर्यो। सबभन्दा पहिला यहाँ मार्कर गर्छु।
रातो चौक नभएको कारणले गर्दाखेरि सायद यसमा चिनिँदैन होला सेतो चौकले। यहाँ एउटा सिधा यसरी मार्क गर्छु। एउटा निलो चौक पनि छ, निलो चौक पनि युज गरेर हेर्छु। निलो चौकले चाहिँ यहाँ अलिकति भयो नि देखियो हैन। अब हामीले यहाँ चाहिँ कति काट्ने त 9 इन्चीको हाम्रो चोलो हुन्छ। यहाँ 9 इन्चीमा मार्क गर्छु, 9 इन्चीमा यहाँ मार्क गरिदिनु होला। र यसलाई पनि पहिला सिधा गर्नु होला हैन। यो सिधा हुँदैन, यो अलिकति हामी यहाँ यसरी 1.5 इन्चीको 1 इन्चीको चाहिँ यहाँ ऊ भाग दिनुपर्छ तपाईँको राउन्डिङ भाग। र अब हाम्रो चाहिँ कन्दी कति छ त, कन्दीको यहाँ हेरौँ। सोल्डर तपाईँको 16 इन्चीको छ, 17मा काट्नुपर्छ, ठ्याक्क तपाईँको जोइन आउँछ। त्यही भएर मैले के सोचेको छु भनेदेखि तपाईँको चाहिँ दुईटै पाटोमा जोइन नपारिकन एउटैमा पार्ने विचार गरिरहेको छु। तपाईँको यसरी गरेर दुईटै जोइन मात्र पार्दिनँ, तपाईँको त कता त अगाडिपट्टिमा यसरी गरेर छाती भागलाई चाहिँ हामीले यसरी गर्नौँ। यसरी गरेर यसको चाहिँ 10.5 इन्ची यहाँ आयो। यति हामी बढाउने भाग दिन्छौँ, केही गरी टाइट भयो भने। ल यहाँ हेर्नुहोस्, र सोल्डर यसको चाहिँ तपाईँको 16 इन्चीको छ त 17मा काट्नुपर्छ। यो मार्करलाई पनि सिधा तानौँ। यो मार्कर जुन देख्नुभएको छ हाम्रो 9 इन्चीको चोलो हुन्छ हैन, 9 इन्चीको, अनि 17 इन्ची यो भयो तपाईँको। अब काखी भाग हामी कतिमा खोलिन्छ भने तपाईँको 7 इन्चीमा काखी भाग खोल्ने हो। काखी भाग हामी चाहिँ 7मा खोल्छौँ किनभने मोटो मान्छेको छ हैन। तपाईँको 41 इन्ची भनेपछि यहाँ आयो। अब हामी यसमा भित्री चाहिँ तपाईँको लगभग 2.75 इन्ची भित्री गरेर यो सेप हामी 2.75 इन्ची यहाँबाट भित्री लिनुपर्छ, 3 इन्ची, 2.75 इन्ची, 2.5 इन्ची। अनि यहाँदेखि यसरी गरेर एउटा चिन्ह लगाउँछु। यो हेर्नु, यो हाम्रो चाहिँ काखीको भाग भयो। यहाँदेखि हामी जोइन जोड्छौँ र यहाँदेखि तपाईँको 2.75 इन्ची हाम्रो गलाको लागि चाहिँ सिधा मार्कर यसरी गरौँ। यहाँ चाहिँ हामी गाला खोल्छौँ र यो भएको कपडामा हामी अलिकता जोइन गर्छौँ। अब यहाँबाट साथीहरू यहाँ हेर्नुहोस् है, यहाँबाट तपाईँको यो कति बच्यो गेपिन त 2 इन्ची। त यो हामीले यसरी गरेर सेभ गरिदिनुपर्छ। यसरी गरेर यहाँ यसरी सेभ भयो भने चाहिँ राम्रो देख्छ। र यो अलिकति तपाईँको यो जुन बडी छ यो बडीमा पनि तपाईँको के हुन्छ भने तपाईँको यो बडीमा हामीले चाहिँ यहाँ यत्तिकै हल्का तपाईँको यहाँ खोल्नुपर्छ। एकचोटि म तपाईँहरूलाई बुझाउँछु खोलेर। ल यहाँ जब हामीले यो यसरी जोइन गरिन्छ, जब यसरी यो जोइन गर्नुहुन्छ त यो भागलाई यहाँ चाहिँ बाउलाको लागि यति भयो भने तपाईँको 1 इन्ची भयो भने तपाईँको यसरी राउन्डिङ भयो भने तपाईँको चाहिँ के हुन्छ भने तपाईँको यो काखीमा तपाईँको बाउला चढाउँदाखेरि फ्रेस हुन्छ। अब यसलाई काटौँ। तपाईँहरू यो मार्का बुझ्नु भएको छैन भने एकचोटि म फेरि बुझाइदिन्छु। यो चोलो काट्दाखेरि तपाईँको 41 इन्चीको तपाईँको हाम्रो चोलो छ त यहाँ 10.25मा लगाइदिन्छु, किनभने चाहिँ मैले कुर्ता नाप्दाखेरि अलिक खुल्ला नाप्छु, त्यही भएर। अनि तपाईँहरू चाहिँ एकदम फिटिङ नाप्नु भएको छ भने 1 इन्ची अथवा 1.5 इन्ची लुज भाग यसमा यहाँ दिनु होला है। तर मैले एकदम लुज फिटिङ नापेको छु, त्यही भएर म कतै लुजिङ दिनु पर्दैन।
यहाँबाट हामीले चाहिँ यसलाई चाहिँ यसरी गरेर यसरी राउन्डिङ गरिदिन्छु। र हामीले अब यहाँ एउटा कपडा अरू जोड्नुपर्छ हैन। यो चाहिँ सामना पल्लालाई हटाइदिनु। र अब तपाईको यहाँ चाहिँ यो कपडाले यसरी अब यहाँ चाहिँ हामीले ल हेर्नुस् है, और यहाँबाट हामीले चाहिँ यति राख्छौँ हैन। यहाँबाट हामीले काटियो। यहाँदेखि चाहिँ हामीले चाहिँ गला खोल्नुपर्छ। र अब यसको काखीको भागको लागि चाहिँ तपाईले के गर्नु पर्यो भनेदेखि अब हाम्रो यो दुईटा पाटो छ हैन, एउटा चिरिसकिएछ। अब यो चाहिँ एउटा पाटा ब्याकको लागि यति बढी गरेर काट्नु पर्यो हैन। अब यो चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भनेदेखि चाहिँ यसरी यो जोइन्ट तपाईको यसरी गरेर यो जोइन्ट तपाईको हाम्रो यसको जोइन्ट यो हो। यसरी गरेर यो चाहिँ सामना पल्लालाई हामीले के गर्छौँ भनेदेखि यसरी मिलाएर अब यो निकाल्नुपर्छ। त यो हाम्रो सामना हुन्छ र यो तपाईको यहाँ जोइन गरेर यो चाहिँ यहाँ जोइन गरेर तपाईको यो यसरी निकालिदिँदाखेरि यो ब्याक पाला हुन्छ। यो पछि मैले चाहिँ यो जोइन गरेर यो गोलो भाग निकाल्छु। हेर्नुभयो, यसरी कटिङ गर्नु होला। तपाईहरु कपडा नपुगेको खण्डमा जोइन लगाइदिँदा केही फरक पर्दैन, एउटा जोइन हुन्छ। यो 2.75 इन्चीको छ हैन। यो सिधा एउटा मार्कर यसरी गर्नु होला। 7.5 इन्ची हामी गोलो गला यसरी गरेर खोलिदिन्छौँ। यहाँ चाहिँ एउटा जोइन आइहाल्छ तपाईँको। यो तपाईँको 7.5 इन्ची अगाडिको गला हो। यहाँ हेर्नु, यहाँ हाम्रो चाहिँ यो भाग जुन छ जोइन आउँछ। र अब अर्को चाहिँ यसको चाहिँ गला खोल्छु म। पछाडिको पाटा हो यो, पछाडिको पाटा हो। पछाडिको पाटामा गला तपाईँको 7 इन्चीको छ। अनि 7 इन्चीमा ठ्याक्कै यसलाई खोलौँला यसरी गरेर। यहाँ एउटा यो जोइन आउँछ, त्यसले केही फरक पार्दैन, त्यो जोइन यहाँ आउँछ। र यहाँ चाहिँ पछि यो हामी यो जोडेपछि निकाल्छौँ। र साथीहरू एकदम कम कपडामा चाहिँ कसरी पुगाउने तपाईँहरू चाहिँ हेरिसक्नुभयो। तपाईँहरू चाहिँ मेरो च्यानललाई लाइक र सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। अब बाउला काट्ने म तपाईँहरूलाई बताउने छु। यो हाम्रो मार्का लगाउनु होला। अब कति दोबार्नुहुन्छ हैन, यति मैले दोबार्छु, यति मार्का लगायो। र यसको बाउलाको लम्बाइ चाहिँ मैले चाहिँ 7 इन्चीको बनाउने छु। 7.5मा यसरी चिनो लगायो र यहाँबाट एउटा सिधा मार्क गर्नु होला। ल जहिले पनि लेडिजको काखी झार्दाखेरि 3 3.5मा झार्नु होला। मैले 3मा झार्छु होइन। काखी यसो कतिमा खोलेको थियो त तपाईँको 7मा खोलेको थियो होइन, 7मा खोलेको थियो काखी। अब यसलाई चाहिँ 1 इन्ची बढाएर तपाईँहरू अलि मोटो मान्छेको छैन, यसलाई मैले किनभने गोलो भाग आउँछ। त तपाईँको 7 इन्चीमा तपाईँको यो काखी खोल्नु भएको थियो भने मेक्सीमा के गर्नु होला भने तपाईँको यो 7 इन्चीमा यो सिधा लिनु होला र यहाँबाट ठ्याक्कै तपाईँको 1.5 इन्ची लुज दिएर यहाँ हेर्नु तपाईँको 9 इन्चीमा आयो होइन, 7 1.5 इन्चीको लुजिङमा आयो। र यसको मोरी कति छ त, यसको मोरी चाहिँ 14 इन्चीको छैन, यहाँ 14मा चिन्ह लगाइन्छ र यहाँबाट ल्याएर यसरी यसरी मिलाउनु होला र यहाँबाट यसरी मिलाएर काटिदिन्छु होइन। यहाँबाट अलिकति मार्जिन दिनु होला। र यो हाम्रो चाहिँ बाउलाको कटिन हो।
च्यानललाई चाहिँ लाइक र सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला, किनभने तपाईहरुको लागि यस्तो यस्तो भिडियो म ल्याइराख्ने छु हैन, जानकारीमूलक। सानोदेखि लिएर ठुलोसम्म कटिन तपाईहरु चाहिँ मेरो च्यानलमा पाउनुहुन्छ, त्यही भएर मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईहरुको लागि एकदम जानकारीमूलक भिडियो आउनेछ। ल साथीहरु, फेरि भेटौँ न नेक्स्ट भिडियोमा, जबसम्मको लागि बाई।